विद्यालयका छात्राहरूका लागि भलिबल प्रतियोगिता छ भने बालबालिकाहरूका लागि थुप्रै कार्यक्रम र उत्सवहरू यहाँ राखिएको छ। यी समग्र सम्पूर्ण कार्यक्रमको सफल आयोजना गर्नुभएकोमा म यस संस्थालाई हार्दिक बधाई दिँदै, कार्यक्रम एक वर्ष गर्नु ठुलो कुरा रहेन, हरेक वर्ष त्यसलाई निरन्तर रूपमा अगाडि बढाउनु ज्यादै चुनौतीको विषय हो। कार्यक्रम गर्ने मात्रै होइन, पोखराको उत्तरी भेगको एउटा अत्यन्तै स्थापित सामाजिक संस्थाका रूपमा यो समाज स्थापित भएको छ र यसले आफ्नो क्यालेन्डरमा यो तीज महोत्सव आयोजना गरिरहेको छ। यो उत्सवहरूको पनि महोत्सवका रूपमा पोखराको सबैभन्दा ठुलो तीजको कार्यक्रम कहाँ हुन्छ, तीज उत्सव कहाँ हुन्छ भन्दा लामाचौरमा हुन्छ भन्ने कुरा हाजिर जवाफको प्रश्न जस्तै गरेर स्थापित भएको छ। यो सम्पूर्ण कार्यक्रमको व्यवस्थापन गर्नुहुने आयोजक साथीहरूलाई म बधाई दिन चाहन्छु। आदरणीय आमा दिदीबहिनीहरू, तीजलाई हामीले हाम्रा पिता पुर्खाहरूले अत्यन्तै धेरै अध्ययन गरेर सूक्ष्म ढङ्गले यसको मौलिकतालाई साथ राखेर आयोजना गर्नुभएको हो। हुन त सदियौँदेखि आयोजना भएका हाम्रा सबै आफ्ना चाडपर्वहरूको मौलिक परम्परा छ, तिनको विशेष अर्थ छ। हरेक चाडबाडको आफ्नै अर्थ छ। हरेक चाडबाडमा के खाने, के गर्ने, कसरी उत्सव मनाउने भन्ने खालका कुराहरू छन् भने के गर्न हुने, के गर्न नहुने कुराहरू पनि त्यसभित्र रहेका छन्। हिजोका दिनमा बालविवाहको चलन थियो, अहिलेको जस्तो सूचना प्रविधिको युग थिएन, यातायातका साधनहरू थिएनन्। त्यस कारणले गर्दा हिजो तीजको बेलामा पितृसत्तात्मक मुलुक भएको कारणले गर्दा घरबाट बिहे गरेर कर्म घर गएका छोरीबेटीहरूलाई आफ्नो माइती घरमा सबैलाई एकैचोटि फर्काउने दिनको व्यवस्था गरियो। आफ्ना बाल सखाहरूलाई एकैचोटि भेट्ने, दिदीबहिनीहरूको एउटा महासम्मेलन गर्ने, महाअधिवेशन गर्ने खालको, पुनर्मिलन गर्ने खालको एउटा परिकल्पना गरियो। अनि आफ्ना आजको जस्तो सामाजिक सञ्जाल थिएन, तपाईँको मनमा रहेका कुराहरूलाई व्यक्त गर्नका लागि खुकुलो समाज पनि थिएन। त्यति बेला तपाईँका मनका भावनाहरूलाई गीतको माध्यमबाट प्रस्तुत गर्ने, खुलेर नाच्ने, यस्तो खालको मिठो मसिनो खाने, बाल सखाहरू भेट्ने, दिदीबहिनी दाजुभाइहरूको बिचको त्यो आत्मीयता साट्ने हिसाबले बनाइयो। अनि अरू परम्परा पनि त्यसमा जोडिएका साना छन् तर अर्थपूर्ण छन्। तीजको बेला दाजुभाइ बुवाहरू अथवा माइतीतर्फबाट लिन जान पर्ने व्यवस्था पनि गरियो। किन गरेको थियो होला त्यो? अहिले जस्तो यातायातको साधन थिएन, खोलामा पुल थिएनन्, हिँडेर आउँदाखेरि दुर्घटना पनि हुन सक्थ्यो। त्यसो भएको हुनाले घरतिरबाट माइतीबाट कोही लिन नआइकन नपठाउने चलन थियो। तिम्रो घरमा कोही लिन आएको छैन, त्यस कारणले गर्दा जान मिल्दैन भनेको पनि हामी सुन्थ्यौँ। तर आजको दिनमा सूचना र प्रविधिको युग छ, भिडियो हेरेर तपाईँलाई निम्ता गर्न सकिने पनि छ, नजिकै भएको कुनै यातायातको साधन चढेर आउनुपर्ने पनि छ, लिनै जानुपर्छ, हातै समातेर ल्याउनुपर्छ भन्ने छैन। हामीले परम्परागत रूपमा रहेका हिजोका राम्रा कुराहरूलाई एकसाथ मान्दै पनि जानुपर्छ, तर कतिपय विकृतिका कुरा छन् अथवा त्यति बेलाको आवश्यकता कुरा छन् भने परिमार्जन पनि गर्नुपर्छ। यसको कोर भ्यालुलाई चाहिँ हामीले हटाउनु हुँदैन। तर अहिले पछिल्लो अवधिमा हाम्रा कतिपय मौलिक चाडबाडहरूमा थुप्रै नभए पनि हुने कुराहरू बढिरहेका छन्। तीजलाई हामीले कसरी महोत्सवको रूपमा, उत्सवको रूपमा, रमाइलोको रूपमा मनाउने कुरा, महिनौसम्म मनाउने खालका कुराहरू पनि भएका छन्। विकृतिका कुराहरू सामाजिक क्षेत्रमा गाई जात्राको व्यङ्ग्यका रूपमा हाँस्य कलाकारहरूले कहिलेकाहीँ हामीलाई व्यङ्ग्य गर्ने कुराहरूका रूपमा पनि स्थापित हुन थालेका छन्। यसलाई करेक्सन गर्नुपर्छ। आजको दिनको के आवश्यकता हो, सामाजिक आर्थिक राजनीतिक परिवेश अनुसार दिदीबहिनीहरूका लागि, महिला साथीहरूका लागि, उहाँहरूको क्षमता अभिवृद्धिका लागि, सशक्तिकरणका लागि के खालको काम गरिनुपर्दछ, राज्यको तर्फबाट के गर्नुपर्छ, समाजको तर्फबाट के गर्नुपर्छ, परिवारको तर्फबाट के गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूले गीतको माध्यमबाट समाजलाई झकझक्याउन सक्नुहुन्छ, परिवार र नातागोता इष्टमित्रलाई आह्वान गर्न सक्नुहुन्छ। हाम्रा गीतहरू पनि त्यस्तै बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले केही गीतहरू हाम्रो रिता थापाजी पनि यहाँ हुनुहुन्छ, अरू कलाकार साथीहरू पनि हुनुहुन्छ। कतिपय गीतहरू परिवारका सदस्यहरू सबै बसेर हेर्नै नमेट्ने खालका पनि छन्। त्यो खालको विकृति पनि रोक्नुपर्छ। हाम्रा हरेक बेलामा गाइने गीत, सङ्गीत, भाषा, साहित्य, संस्कृतिको आफ्नै अर्थ छ, लय छ। तीजको बेलामा गाइने गीतहरू तीजकै शैलीमा गाइनु पर्यो, भजनमा गाउने गीतहरू भजनकै शैलीमा गाउनु पर्यो, होइन? लोकगीत हो भने लोकगीतकै अर्थमा हुनु पर्यो। हामीले आधुनिक गीत गाउँछौँ भने आधुनिक गीतकै हुनु पर्यो, ऱ्याप हो भने ऱ्यापकै स्टाइलमा हुनु पर्यो, कुन कार्यक्रम कुन शैली हो त्यही खालको हुनु पर्यो भन्ने समाजको माग छ। त्यसमा यहाँहरूको म ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँहरू धेरै सुन्ने पक्षमा हुनुहुन्न। अब यहाँ प्रजापति सरले स्टेज तताउँदै हुनुहुन्छ, 15वटा टिमले आज यहाँ आफ्नो प्रस्तुति गर्दै हुनुहुन्छ भने उतातिर खुल्ला भलिबल प्रतियोगिता पनि छ, छात्राको भलिबल प्रतियोगिता पनि छ। हामी आज भोलि पर्सि गरेर 3 दिनसम्म लामाचौरमा धुमधामका साथ तीज महोत्सव गर्दैछौँ। म सबै आमा दिदी बहिनीहरूलाई यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। तीजमा आफ्ना मनका कुराहरू यहाँहरू खुलेर व्यक्त गर्नुहोस्, हामीलाई सल्लाह सुझावहरू दिनुहोस्। यो समाज तपाईँ हामी सबै मिलेर बनाउने हो, सकारात्मक सन्देश छरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सार्वजनिक ठाउँमा आएर उभिसके पछाडि महानगरको मेयर आइसकेपछि अरू कुराहरू पनि, विकास निर्माणका कुराहरू पनि के गर्ला भन्ने यहाँहरूलाई लागेको होला, तर यो स्टेज आज त्यसको लागि होइन। म मात्रै एउटा दुईटा कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। नेपाल सरकारको समपूरकका लागि प्राप्त हुने बजेटमा गएको 3 वर्षदेखि एउटै मात्रै कार्यक्रम हामीले भरेर पठाएका छौँ। त्यो कम्तीमा यहाँदेखि माछापुच्छ्रेसम्म जाने सडक बनोस् भनेर यो वर्ष पनि त्यो बनेको छ। यो वर्ष कम्तीमा अकला देवीदेखि तल्लाकोटसम्मको बाटो कम्प्लिट हुनेछ। अर्को वर्ष हामी माछापुच्छ्रेसम्म पुग्नेछौँ। त्यसो हुँदा यहाँको उत्तरी क्षेत्र यसले कभर गर्नेछ भन्ने मलाई लाग्छ। पोखराको पूर्वी क्षेत्रमा रूपादेखि देउरालीसम्म पुग्ने बाटो त्यो हामीले कन्फर्म गरिसकेका छौँ। दक्षिणतिर पुणीटारदेखि दोबिल्लासम्म आउने, त्यहाँ हुँदै बेौटासम्म आउने बाटो बनेको छ। पश्चिमतर्फ यो हाइवे त कम्प्लिटै भएको छ। उतातिर सिद्धार्थ हाइवेको पनि स्तरोन्नति हुँदैछ। पोखराका सबै नाका जोडिने ठाउँहरूलाई हामी व्यवस्थित गरेर अगाडि बढाइरहेका छौँ भने इन्टरनल रूपमा भएका कुराहरू यहाँ देख्नुभएकै छ। अर्कोतिर हामी शिक्षा, स्वास्थ्य लगायतका हरेक क्षेत्रमा उत्तिकै ढङ्गले अगाडि बढाएका छौँ। इन्द्रराज्य माविको प्राङ्गणमा म उभिरहेको छु। महानगरभित्र देशभरिका महानगरहरूमध्ये, नगरपालिकाहरूमध्ये पोखरा मात्र एउटा महानगरपालिका हो जसमा अरू खालका पढाइहरू पनि हामीले गरिरहेका छौँ, विशेष खालको कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। जसको दृष्टिविहीन हुनुहुन्छ उहाँका बाबु नानीहरूलाई अमर सिंह स्कुलमा हामीले अध्ययन अध्यापन गराइरहेका छौँ। जसले कान सुन्नुहुन्न उहाँहरूका लागि सिर्जना स्कुलको स्थापना गरिएको छ। जसले कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न उहाँहरूका लागि यो वर्षबाट हामीले कक्षा सुरु गरेका छौँ। र यहाँ यो वर्षबाट इन्द्रराज्य माविमा मस्तिष्क पक्षाघात भएका विद्यार्थीहरूका लागि पनि एउटा अतिरिक्त कक्षा हामीले यहाँ सुरुवात गरेका छौँ र त्यसका लागि 30 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यही वर्षबाट अटिजम भएका विद्यार्थीहरू, अटिजम भएका परिवारका सदस्यहरूलाई थाहा हुन्छ त्यो पीडा, उहाँहरूले पनि पढ्न पाउने अधिकार हो भन्नका लागि वडा नम्बर 17 को जानकी माविमा अटिजम भएका विद्यार्थीहरूका लागि पनि क्लास सुरु गरेका छौँ। बिना कारण थाहै नपाएर 18 वर्षभन्दा मुनिका छोराछोरीहरू यदि जेलमा परेका छन् भने तिनले पनि पढ्न पाउनुपर्छ भनेर एक मात्रै स्कुल हामीले सराङकोटमा स्थापना गरेका छौँ। यसरी रेगुलर रूपमा विद्यालयमा जान नपाउनेहरूका लागि पनि, अरू सरह क्लासमा बसेर पढ्न नसक्नेहरूका लागि पनि पोखरामा हामीले पठन पाठनको व्यवस्था गरेका छौँ। जस्तो जन्मिए पनि हाम्रा सन्तान सबै बराबर हुन्, ती सबैका लागि पढ्न पाउने व्यवस्था हुनुपर्छ भनेर पोखरा महानगरपालिकाभित्र हामीले विशेष खालको स्कुलहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यही सन्दर्भको प्रसङ्ग यो विद्यालयमा पनि यो वर्षबाट सुरु भएको हुनाले त्यो मैले यहाँहरूको बिचमा राखेँ। त्यो लगायत विकास निर्माणका अरू कुराहरूमा महानगरपालिकाको सिङ्गो बजेटको ठुलो अंश हामीले यो वडा नम्बर 19मा छुट्याएका छौँ, 16मा छुट्याएका छौँ। खास गरिकन वडा नम्बर 17देखि 18देखि 33सम्मका वडाहरू जो विकासका हिसाबले अलिकता पछाडि परेका छन्, हिजो सुत्ने बेलामा गाउँपालिका थिए, उठ्ने बेलामा महानगरपालिका भए, ती वडाहरूमा प्रायोरिटीका हिसाबले बजेट राखेर अगाडि बढाएका छौँ। तथापि पुगेको छैन। निकै ठुलो भूगोल छ, त्यस कारणले गर्दा हाम्रा आकाङ्क्षाहरू सबै एकैचोटि पुरा हुन सक्दैनन्। तथापि प्राथमिकतामा राखेर हामीले काम गरिरहेछौँ। भर्खरै मलाई श्रद्धेय हाम्रो महानगरपालिकाको सल्लाहकार हुनुहुन्छ पूर्व सचिव बाबुराम आचार्य सर, उहाँले त्यो गोस्टेको खेलकुद मैदानको बारेमा पनि एउटा जिज्ञासा राख्नु भएको छ। नौ राष्ट्रिय गेममा हामीले त्यहाँ फुटबल खेलायौँ र पोखराको एउटा वैकल्पिक खेलकुद ग्राउन्डको रूपमा हामीले स्थापित गर्दैछौँ। हाम्रो जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भाइ मिलन गुरुङ पनि यहाँ हुनुहुन्छ, म उहाँको पनि ध्यान आकर्षण गर्छु। हामी सबै मिलेर जति पनि सम्भावना भएको एउटा वडामा एउटा राम्रो खेल ग्राउन्ड होस् भन्ने हिसाबले अगाडि बढाएका छौँ र यो 16 र 19को साँझमा पर्ने गोस्टे खेलकुद मैदान र त्यो क्षेत्रको विकासमा महानगरपालिकाको विशेष पहल कदमी भइरहेको कुरा म श्रद्धेय बाबुराम सरसहित यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आज हुने यो फुटबल भलिबलको प्रतियोगिता, आज भोलि पर्सि हुने सबै तीजसँग सम्बन्धित सबै महोत्सवहरू र यहाँहरू सबैलाई हार्दिक सम्मान अभिवादन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। रिता थापाजी सहित भोलि पर्सि आउनुहुने सबै हाम्रा अतिथि कलाकारहरूलाई पोखरामा स्वागत गर्न चाहन्छु। यहाँहरूको पोखरा बसाई सुखद हुन सकोस्। तपाईँ हामी सबैको जय भलो होस्। नमस्कार।
नेटी 365, निरन्तर तपाईसँगै।